मेकोङ नदी धेरैवटा दक्षिण एसियाली देशहरूको जीवनको आधार हो। यो नदी चीनबाट म्यानमार हुँदै थाइल्याण्ड, लाओस, भियतनाम र कम्बोडियासम्म पुग्छ र ताजा पानी उपलब्ध गराउने गर्दछ। सन् 2019मा चीनले कुनै सूचना बिना यसको 50% पानी 3 हप्तासम्म रोकेको थियो। चीनले यो नदीमा 11वटा बाँध बनाएको छ। यी बाँध यति ठूला छन् कि लाखौं क्युबिक लिटर पानीको बहाव एकैपटक रोक्न सक्छन्। त्यसो त चीनले चाह्यो भने यही जम्मा भएको पानीलाई युद्धको समयमा हतियारको रूपमा समेत प्रयोग गर्न सक्छ। मतलब लाखौं क्युबिक पानी यदि एकैपटक खोलिदिने हो भने छिमेकी देशमा बाढीले जनजीवन तहस नहस पार्न सक्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आखिर कस्तो छ त चीनको भविष्यमा हुन सक्ने बाँध युद्धको तयारी, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। वास्तवमा भन्ने हो भने बाँधलाई रणनीतिक रूपमा युद्धको बखत हतियारको रूपमा प्रयोग गर्न सकिन्छ, जसलाई बाँध युद्ध रणनीति भनिन्छ। यसले आफूभन्दा तल्लो तटमा रहेका देशहरूमा ठूलो निशाना र मानवीय सङ्कटको अवस्था सिर्जना गर्न सक्छ। मतलब युद्धको बखत जब पानीले भरिएका बाँध अचानक खोलिन्छ, त्यसले विनाशकारी बाढी डाउनस्ट्रिम निम्त्याउन सक्छ, जसले तत्कालीन समयमा शत्रु देशको मानवीय र भौतिक क्षति उल्लेखनीय मात्रामा बढाउने गर्छ भने उक्त देशमा यसको प्रभाव दीर्घकालीन समयसम्म रहने गर्दछ, जसले गर्दा ती देशहरूमा आर्थिक अस्थिरता, वातावरणीय विनाश र पारिस्थितिक प्रणालीमा गम्भीर अवरोधहरू पुर्याउने गर्दछ। यति मात्र होइन, यसले प्रभावित मानिसहरूमा हुने मनोवैज्ञानिक आघातले दिगो प्रभाव पार्ने हुँदा समग्र मानवीय सङ्कटलाई बढाउँछ। चीनमा अहिले 84,000 भन्दा धेरै बाँध छन्। यिनै बाँधमध्ये एउटा यस्तो बाँध छ जुन संसारमा सबैभन्दा ठूला बाँधमा गनिन्छ। यसको नाम थ्री गोर्जेज ड्याम हो। यो बाँध चीनले सन् 2003मा निर्माण गरेको थियो। यसको लागत 3 करोड डलरभन्दा धेरै थियो। यो बाँध 2.3 किलोमिटर लामो छ भने यसबाट प्रत्येक वर्ष 93.5 टेरावाट बिजुली उत्पादन हुन्छ। योभन्दा पनि अर्को ठूलो बाँध चीनले ब्रह्मपुत्र नदीमा बनाउँदैछ। यसबाट 60 गिगावाट बिजुली उत्पादन हुनेछ, अर्थात् यसबाट थ्री गोर्जेज भन्दा 3 गुणा बढी बिजुली उत्पादन हुनेछ। यो बाँध तिब्बतमा बन्दैछ। तिब्बत यस्तो स्थानमा रहेको छ जसलाई अपस्ट्रिम रिपरेन भनिन्छ, अर्थात् यो यस्तो क्षेत्र हो जहाँबाट नदीको उत्पत्ति हुन्छ र डाउनस्ट्रिम रिपरेन क्षेत्रमा जाने गर्दछ। यसले धेरै ठूलो क्षेत्रमा ताजा पानी पुर्याउने गर्दछ। यो एउटा क्षेत्रले मात्रै 18वटा डाउनस्ट्रिम रिपरेन देशमा ताजा पानी आपूर्ति गर्ने गर्दछ। त्यही कारण चीन हाइड्रोमा आधिपत्य कायम गर्न सफल भएको हो। चीनले अहिलेसम्म यी सबै 18 देशसँग कुनै पनि पानी बाँडफाँड सम्झौता गरेको छैन। त्यसैले पानीको माध्यमबाट चीनले यी सबै देशलाई आफ्नो नियन्त्रणमा राख्न चाहिरहेको छ। चीनको यो नीतिबाट भारत प्रत्यक्ष रूपमा प्रभावित हुनेछ, किनकि भारतका दुई ठूला नदी इन्डस र ब्रह्मपुत्र यहीँबाट आउने गर्दछन्। यसको 48% पानी भारत आउने गर्दछ। यसबाट चीनले भारतलाई पनि नियन्त्रणमा राख्न सक्छ। उसले चाह्यो भने भारतमा बाढी वा सुक्खा दुवै ल्याउन सक्छ। योभन्दा पहिले नै चीनले ब्रह्मपुत्र नदीमा 3वटा बाँध बनाइसकेको छ। ती बाँधको नाम जिसु, जङ्मु र जाइसा हो। आगामी समयमा 8वटा नयाँ बाँध निर्माण गर्ने चीनको तयारी छ। सानातिना बाँध त उसले बनाइ नै रहेको छ, तर अहिले धेरैको चासोको विषय भनेको चाहिँ सुपर हाइड्रो पावर ड्याम हो। सन् 2020 नोभेम्बरमा चीनले भारतको सिमाना नजिक सुपर हाइड्रो पावर ड्याम बनाउने घोषणा गरेको थियो। यो बाँध भारतको अरुणाचल प्रदेश र आसामका लागि खतरा बन्न सक्छ। त्यसै पनि यी प्रदेश प्रत्येक वर्ष बाढीको चपेटामा पर्ने गर्दछन्। यहाँ सन् 1950 देखि अहिलेसम्म 25 पटक ठूला र विनाशकारी बाढी आइसकेका छन्। सन् 1997मा आएको बाढीमा 11,000 मानिसको मृत्यु भएको थियो। चीनले यो नयाँ बाँध बनाएपछि भारतको उत्तरपूर्वी क्षेत्रको हालत निकै प्रभावित हुनेछ, जसले त्यहाँको जनजीवन निकै कष्टकर हुनेछ। त्यसो त चीनले जुन स्थानमा यो बाँध निर्माण गरिरहेको छ त्यो भूकम्पको जोखिम रहेको क्षेत्र हो। भूकम्पका कारण बाँध फुट्यो भने त्योभन्दा तल रहेका देशहरूमा बाढी आउन सक्छ। अर्कोतर्फ चीनले इन्डस नदीमा पनि 5 ठाउँमा बाँध बनाइरहेको छ। तीमध्ये डायमिर भाषा नामक बाँधको निर्माण पहिले नै सुरु भइसकेको छ। यसको रिजर्भवायर 200 वर्ग किलोमिटर छ।
यसबाट त्यहाँ बसोबास गरेका 35,000 मानिस प्रभावित भएका छन्। यसबाट बाढी आउने सम्भावना यसकारण पनि धेरै छ कि यो क्षेत्रले एक महिनामा 300 पटकसम्म भूकम्पका धक्का महसुस गर्छ। सन् 2008मा सिचुवान क्षेत्रमा 7.9 म्याग्निच्युडको भूकम्प आएको थियो, जसबाट 87,000 मानिसको मृत्यु भएको थियो भने हजारौं घाइते भएका थिए। सन् 1951मा चीन पानीको सङ्कट झेलिरहेको थियो। त्यो सङ्कटबाट मुक्ति पाउनका लागि चीनले दक्षिण उत्तर परियोजना सुरु गरेको थियो। उसको तिब्बतेन नदीको पानी येल्लो नदीमा पुर्याउने योजना थियो, जुन सुक्दै गएको थियो। तर त्यो पानी 18 देशले प्रयोग गर्दै आएका थिए। यस्तै सन् 2020मा भएको गलवान भ्यालीको झडपपछि इन्डस नदीबाट आउने एउटा सहायक नदी चीनले अवरुद्ध पारेको थियो। चीनले ब्रह्मपुत्रमा बनाइरहेको 1000 किलोमिटर लामो सुरुङका कारण त्यसको पानी धमिलो भइरहेको छ। चीनले पाकिस्तानमा पनि इन्डस नदीमा दुईवटा हाइड्रोपावर ड्याम बनाइरहेको छ, जुन गिलगिट बाल्टिस्तान क्षेत्रमा पर्छ। चीन यो परियोजनामा 27 अर्ब डलर खर्च गर्दैछ। त्यसमा 7100 मेगावाटको बुन्जी ड्याम र 4500 मेगावाटको भाषा ड्याम रहेका छन्। यी बाँध एकदमै ठूला हुनेछन्। भारतसँग यी बाँधसँग तुलना गर्न लायक एउटा पनि बाँध छैनन्। उता भारतले जम्मू कश्मीरमा गैर कानुनी रूपमा बाँध बनाउन थालेपछि पाकिस्तानले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हालेको छ। भारतमा आइरहेका इन्डस नदीको 20% पानी चीनले यिनै बाँधको सहयोगले कुनै पनि बेला रोक्न सक्छ। चीन अहिले अपस्ट्रिम रिपरेन देश भएको फाइदा उठाउँदैछ। यसैले चीनलाई काउन्टर दिन भारत पनि दोस्रो ठूलो बाँध बनाउने तयारीमा लागेको छ। योङक्योङ एरिया अरुणाचलमा बनाउन लागि यो बाँध 10 अर्ब क्युबिक लिटर पानी भण्डारण गर्न सक्ने क्षमताको हुनेछ। यसको लागत 50,000 करोड भारतीय रुपियाँ हुनेछ। यो परियोजनाको नाम Upper Siang Multipurpose Storage Project राखिएको छ। यसबाट बिजुली उत्पादन गर्ने योजना पनि छ। यसका साथै भारतले 12वटा हाइड्रो पावर ड्यामलाई पुनर्जीवित गर्दैछ। त्यसका लागि 15.3 अर्ब डलर खर्च हुनेछ। यसबाट 11,517 मेगावाट बिजुली उत्पादन हुनेछ। त्यसो त आज चीनले आक्रामक रफ्तारमा विशाल बाँधहरू निर्माण गर्नुको पछाडि मुख्य रूपमा दुईवटा कारण रहेका छन्। पहिलो कारण त यस्ता बाँधहरूलाई सिँचाइ र बिजुली उत्पादन गरी फाइदा लिन सकिन्छ भने दोस्रो कारणमा बाँधलाई भविष्यमा हतियारको रूपमा प्रयोग गर्न सकिन्छ। यदि साँच्चै भारतले भन्ने गरे झैँ चीनले पानीको युद्ध सुरु गर्यो भने भारतले निकै ठूलो सङ्कट बेहोर्नु पर्ने हुन्छ, किनकि चीन अहिले नै त्यसका लागि तयार भइसकेको छ र तीव्र गतिमा नयाँ नयाँ परियोजना अगाडि बढाइरहेको छ। वास्तवमा बाँध युद्ध रणनीतिबाट आर्थिक र वातावरणीय क्षति मात्र होइन, यसले त शत्रु देशको खाद्यबाली नष्ट गरी पानीको आपूर्तिलाई समेत दूषित बनाउने गर्छ, जसले गर्दा पानीजन्य रोगहरूको प्रकोप निम्त्याउन सक्छ। ऐतिहासिक रूपमा दोस्रो विश्वयुद्धको दौरान सन् 1943 मे 17मा बेलायतले जर्मनी विरुद्ध गरेको डाम्बरस्टर्स आक्रमणले जर्मनीको पूर्वाधारहरूमा व्यापक क्षति पुर्याएको थियो भने सन् 1938मा चिनिया राष्ट्रवादी सरकारले येल्लो रिभरमा जापानी सैन्य अभियानमा बाधा पुर्याउन बाँध युद्ध रणनीतिको प्रयोग गर्दा त्यतिबेला जापानले निकै क्षति बेहोर्नु परेको थियो। त्यसो त अहिले पनि विश्वका धेरै देशहरूले बाँधलाई रणनीतिक हतियारको रूपमा निर्माण गर्दै लगेका छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।